Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले हाल नेपाल भ्रमणमा रहनुभएका चिनिया राष्ट्रपतिका विशेष दूतद्वारा राजनैतिक भेटघाटलाई तीव्र र चीनले 1.75 अर्ब सहयोग गर्ने शीर्षकका समाचारका साथै विकसित राजनैतिक घटनाक्रमहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। उच्च स्तरीय चिनिया प्रतिनिधि मण्डलका नेता झाओ काङले नेपाल चीन सम्बन्ध व्यापक एवं रणनीतिक महत्वको रहेको बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टी र चीन सरकारले नेपालसँगको मैत्री सम्बन्धलाई ठूलो महत्व दिएको बताउँदै उहाँले यसलाई जनस्तर, राजनैतिक स्तर र सरकारी स्तरमा विस्तार एवं दिगो विकासको दिशामा अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेपालका राजनीतिक दल एवं मैत्री संस्थाहरूसँग बुधबार साँझ यहाँ भएको भेटमा उहाँले भन्नुभयो, एक असल छिमेकी, असल मित्र एवं असल साझेदारको नाताले चिनिया जनताले नेपालको विकास क्रमलाई नजिकबाट मैत्रीपूर्ण भावनाका साथ नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतालाई सम्मान र समर्थन गर्दछन्। करिब 1.75 अर्ब सहयोग गर्ने अर्को समाचारमा सोही पत्रिका लेख्छ, नेपाललाई 1 अर्ब 67 करोड रुपैयाँ बराबरको सहयोग गर्ने सम्बन्धमा नेपाल र चीनबीच सहमति भएको छ। उक्त सहमति सम्बन्धी सम्झौतामा बुधबार नेपाल सरकार र हाल नेपाल भ्रमणमा रहेको चिनिया टोलीबीच हस्ताक्षर भयो। यस अन्तर्गत नेपाल प्रहरीलाई आवश्यक उपकरण उपलब्ध गराउने सम्बन्धी 11 करोड रुपैयाँको अनुदान सहयोग सम्बन्धी सम्झौता पत्रमा गृह सचिव लीलामणि पौडेल र चीनको सार्वजनिक सुरक्षा मन्त्रालयका डेपुटी मिनिस्टर मेङ होई गार्डले हस्ताक्षर गर्नुभयो। त्यसैगरी अर्थ सचिव कृष्णहरि बास्कोटा र वाणिज्य मन्त्रालयका उपमन्त्री चेन जियान बीच चीनको निर्यात आयात बैंकले काठमाडौँ 220 केभी प्रसारण लाइन र माथिल्लो त्रिशुली तेस्रो ए जलविद्युत परियोजनाको 133 केभी सब स्टेशन परियोजना कार्यान्वयनका लागि सरकारलाई 1 अर्ब 70 करोड 30 लाख ऋण सहयोग दिने सम्बन्धी सम्झौतामा हस्ताक्षर भयो। मोर्चालाई मनाउने माओवादी प्रयास शीर्षकको समाचारमा नागरिक लेख्छ, माओवादीले शिविरमा रहेका लडाकुको पुनर्वर्गीकरण गर्न तयार रहेको प्रस्ताव राख्दै सहमतीय सरकारका लागि आफ्ना उम्मेद्वार बाबुराम भट्टराईलाई समर्थन गर्न मधेसी मोर्चासँग आग्रह गरेको छ। मोर्चा र माओवादीबीच मधेसी जनाधिकार फोरम लोकतान्त्रिक दलको कार्यालय सिंहदरबारमा बुधबार भएको बैठकमा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन तत्काल समायोजन हुने र पुनर्स्थापनामा जाने लडाकुको पुनर्वर्गीकरण गर्ने प्रस्ताव माओवादीले राखेको हो। सोही पत्रिकाले चीनको 5 बुँदे प्रस्ताव, माओवादीसँग देउबाको छलफल, कांग्रेसका बहुमतीय उम्मेद्वार सभापतिले छान्ने, यार्सा गुम्माको मूल्य गाउँमै 12 लाख पुग्यो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेसका उम्मेद्वार सहमतिमा देउबा सर्वसम्मत, बहुमतको ठेगान छैन शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, कांग्रेसले राष्ट्रिय सहमतिको सरकारको नेतृत्व पाए प्रधानमन्त्रीको उम्मेद्वार वरिष्ठ नेता शेरबहादुर देउबालाई बनाउने सर्वसम्मत निर्णय गरेको छ। तर बहुमतीय सरकारका लागि पार्टीका तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार को बन्ने भन्ने विवाद अझै कायम रहेको छ। पूर्व निर्धारित समयभन्दा 4.5 घण्टा ढिलो सुरु भएको केन्द्रीय समिति बैठक 10 मिनट मात्र बसेको थियो। मंगलबार भएको सहमतिलाई लिएर नेता देउबा र संसदीय दलका नेता रामचन्द्र पौडेल बीच विवाद भएपछि बिहान 11 बजे बोलाइएको बैठक साँझ 4:30 बजेबाट सुरु भएको थियो। तर बैठकले वरिष्ठ नेता देउबालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको हो। सोही पत्रिकाले माओवादी प्रस्ताव अहिले भट्टराई पछि देउबा, सार्कमा सहकार्य गर्न चीन इच्छुक, 300 गाविस सचिवविहीन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सूर्य नेपाल गार्मेन्ट बन्द शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, व्यवस्थापिका संसदले लगानी बोर्ड विधेयक पारित गरेको भोलिपल्टै बहुराष्ट्रिय कम्पनी सूर्य नेपालले मजदुर अवरोधका कारण विराटनगर स्थित गार्मेन्ट युनिट बन्द गरेको छ। कम्पनीले 2 महिनादेखि उद्योग खुलाउने वातावरण नभएको भन्दै सधैँका लागि बन्द गर्ने निर्णय गरेको भाइस प्रेसिडेन्ट रवि केसीले जानकारी दिए। सूर्य नेपाल उत्पादनमूलक उद्योगतर्फ सबैभन्दा ठूलो करदाता समेत हो। केसीका अनुसार गार्मेन्ट फ्याक्ट्री 2 महिनादेखि बन्द भएपछि भारतीय आयातकर्ताले अर्डर समेत रद्द गरेका थिए। सोही पत्रिकाले नेपाल वित्तीय संयमतामा कायम गर्न सफल, जेडीपीको 32% मात्र ऋण, विश्वमा 69% शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विशिष्टहरूको तलब बढ्यो शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सरकारले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सभासद, संवैधानिक निकाय र संसदका पदाधिकारी तथा न्यायाधीशहरूको मासिक पारिश्रमिक साउन 1 गतेदेखि नै लागू हुने गरी 30% हाराहारीमा बढाएको छ। यसबारे सरकारले सम्बन्धित निकायलाई हालै परिपत्र गरी जानकारी गराएको छ। सरकारी कर्मचारीको तलब भने बजेटमै बढाइएको थियो। मन्त्री परिषद सचिवालय उच्च स्रोतका अनुसार राष्ट्रपतिको तलबमा 27.36, प्रधानमन्त्रीको 29, सभामुखको 29.50, मन्त्रीको 27% वृद्धि गरिएको छ। सोही पत्रिकाले स्विडेनमा मुसाले उडानै रोक्यो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजै प्रकाशित नेपाल समाचार पत्रले देउबा र भट्टराईद्वारा सहयोग गर्न आग्रह, ओम विक्रमले दावी गरेको जग्गाबारे अख्तियारको छानबिन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.